पहिरोले पाइप बगाएपछि बागलुङ सदरमुकाममा पानी आउन छाडेको छ। सदरमुकामदेखि 3 किलोमिटर टाढा बोक्सेमा पहिरोले पाइप बगाएपछि एक महिनादेखि पानी आउन छाडेको हो। सदरमुकाममा अहिले पिउने पानीको अभाव भएको छ। बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मार्फत वितरण हुँदै आएको पानीको अभाव नगरवासीले भोग्नु परेको छ। पानी बजारमा नआएपछि स्थानीय दैनिक पिउने पानीको जोहो गर्न बाध्य छन्। पानी नभएपछि अन्यत्र नै पुगेर ल्याउनु पर्ने बाध्यता रहेको स्थानीय उपभोक्ता रेखा थापाले बताउनुभयो। बजारमा नियमित पानी आउन छाडेपछि उपभोक्ताहरू दैनिक कार्यालय पुग्ने गरेका छन्। धारामा पानी आउन छाडेपछि आकाशको पानी थापेर पिउनुपर्ने अवस्था आएको उपभोक्ता डिलकुमारी थापाले बताउनुभयो।
अब त्यो त यो खानेपानी उसकै कमजोरी होला नि। अब पानीको अब अभाव हुनुको कारण त अरू होइन, अरू त के हो र, अब खानेपानी।
के दिनमा बजारमा पानी नआए हाहाकार झेल्नुपर्ने उपभोक्ताको भनाइ छ। मासिक रूपमा पानी प्रयोग गरे बापत रकम दिने गरेको भए पनि संस्थाले चासो नदेखाएको स्थानीयको आरोप छ। बागलुङ सदरमुकाममा रेस र डुडिया खोला गरी दुई स्थानबाट पिउने पानी ल्याउने गरिन्छ। गत असार 23 र 24 गते आएको पहिरोले बागलुङको बोक्सेमा पानीको पाइप बगाएको थियो। पाइप पहिरोले बगाए पनि मर्मत गरी पानी ल्याउने प्रयास गरिएको थियो, तर निरन्तर रूपमा पहिरो गइरहेकाले उपभोक्तालाई सहज रूपमा पाइप मार्फत पानी उपलब्ध गराउन नसकिएको बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले जनाएको छ।
सबै चाहिँ त्यो पहिरो लतलत बगिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हामी त्यसलाई अस्थायी रूपमा प्लास्टिक पाइप 300 मिटर मध्ये 300 मिटर प्लास्टिक पाइप बाइपास गरेर लिएर आयौँ। तर समस्या के भयो भने त्यो लोड पाइपलाई त्यो जमिन बगिरहने र माथिबाट ढुङ्गा आउने क्रमले गर्दाखेरि सानो ढुङ्गा आयो भने पनि त्यो पाइप चाहिँ जाने कारणले गर्दा त्यो नियमित हुन सकेन। नियमित हुन नसकिसकेपछि पानीको आपूर्ति कम भयो र अहिले कहीँ अलिकति समस्या देख्ने र कहीँ चाहिँ समस्या नदेख्ने, ठुलै हाहाकार भएको स्थिति होइन, तर केही ठाउँमा हाम्रो पानी चल्न सकेको छैन।
पहिरोले दुई स्थानबाट ल्याएको पानीको पाइप बगाएको थियो। एक स्थानको मध्य पहाडी लोकमार्ग सडकको प्रयोग गरी ल्याएको र रेसबाट ल्याएको पानीको बोक्सेमा व्यवस्थित गर्न नसकिएको संस्थाले जनाएको छ। निरन्तर पहिरोका कारण 300 मिटर पाइप गाड्ने अवस्था नभएकाले थप समस्या भएको संस्थाका महाप्रबन्धक हिमाल शर्माले बताउनुभयो। अहिले प्लास्टिकको पाइपबाट अस्थायी रूपमा पानी ल्याउने गरिएको छ। दैनिक पहिरो बग्ने गरेपछि पानीको पाइप फुट्ने गरेको छ। रातको समयमा पानी रोक्ने र दिनमा वितरण गर्ने गरिएको छ। वर्षाका कारण पहिरोले पानीको पाइप बगाउने गरेकाले प्राप्त पानी उपभोक्तालाई वितरण गर्न कठिन भएको संस्थाका अध्यक्ष हरिप्रसाद श्रेष्ठले बताउनुभयो।
सानो सवारी खानेपानी आयोजना यहाँ सञ्चालन भएर हामी नयाँ आयोजना सञ्चालन गर्दैछौँ। नयाँ आयोजना सञ्चालन गर्ने र पानी छोड्ने क्रममा कोही कोही ठाउँमा जाने, कोही ठाउँमा नजाने, अनि त्यसको अलावा बर्खाको दैवी प्रकोपै भन्नुपर्छ। यहाँ बाढी पहिरोले हाम्रो धेरै रेसको पाइप अनि भुङ्डीको पाइप दुईटै बगाउने यी कारणले गर्दाखेरि अहिले अलिकता असन्तुलित ढङ्गले कोही ठाउँमा पानी जाने, कोही ठाउँमा नजाने त्यस्तो भइराखेको छ। त्यसको लागि अब व्यवस्था मिलाउन भर मजदुर खानेपानीले व्यवस्था सुरु गरेको छ।
बागलुङ बजारमा 3700 धारा जडान गरिएको छ। बागलुङ नगरपालिकाभित्र 50,000 व्यक्तिलाई संस्थाले पानी उपलब्ध गराउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।